लगातारको छलफलपछि रासपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच समझदारी जुटेको छ। वैकल्पिक शक्तिहरूको एकताको अभियान लिएर रासपा सभापति रवि लामिछाने बालेन शाहसँगको एकताको लागि पहलमा लागेका थिए। रविले कारागार मुक्त भए यता नै बालेनसँगको एकताका लागि हर सम्भव प्रयास गरिरहे। बालेन र रविबीच गएको सोमबार राति 6-6 घण्टा लामो वार्ता भयो। पहिलो वार्ता सकारात्मक सोचे अनुरूपको सफल भएन, तर यसपछि बिहिबार, शुक्रबार र शनिबारको निरन्तरको छलफलले भने रवि र बालेनलाई सहमतिको बिन्दुमा पुर्याएको छ। जस अनुसार नै आइतबार बिहान रवि बालेन बीच एकता र भावी रणनीतिका सम्बन्धमा बृहत सहमति जुटेको छ। मुख्यतः रवि र बालेन बीच पार्टी एकता, पार्टीको भावी नेतृत्वका साथै सरकारमा नेतृत्व कसले लिने भन्ने विषयमै केन्द्रमा रहेको देखिन्छ। यसका अलावा समग्रमा उनीहरूले वैकल्पिक शक्तिको एकतालाई नै जोड दिएका छन्, जसका लागि उनीहरूले एकता पश्चात पार्टीको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउने योजना तय गरेका छन्। सम्झौताका बुँदामा के के छन्? नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने, समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिरहनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनैतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता भए पश्चात स्थापित हुने राजनैतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी। दलको झण्डा साबिकै निलो पृष्ठभूमिको मध्य भागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। बृहत एकता पश्चात पार्टीको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्ता योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। आसन्न आम निर्वाचन लगत्तै यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधि गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। अब स्वतन्त्र रहेनन् बालेन। काठमाडौँ महानगरको मेयरमा लौरो चिन्हबाट स्वतन्त्र निर्वाचित बालेन शाह अब स्वतन्त्र नरहने भएका छन्। आइतबार बिहान रासपासँगको समझदारीका विभिन्न बुँदाले पनि अब बालेन स्वतन्त्र नरहेको प्रस्ट्याउँछ। जुन सम्झौताको 3 नम्बर बुँदामा भनिएको छ, बृहत एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिकै निलो पृष्ठभूमिको मध्य भागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने। र बुँदा 4मा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। समझदारीका यी बुँदा अनुसार अब आगामी निर्वाचनमा बालेन रासपाकै निर्वाचन चिन्हमा चुनावमा उठ्नेछन् भने उनी रासपाकै तर्फबाट संसदीय दलको नेतासँगै प्रधानमन्त्रीको उम्मेद्वार बन्नेछन्। यदि यो समझदारी अनुसार नै अघि बढे बालेनले आगामी माघ पहिलो साताभित्रै काठमाडौँ महानगरको मेयरबाट राजीनामा दिनुपर्ने देखिन्छ भने उनले रासपामै समाहित भएर निर्वाचन लड्नुपर्नेछ। यो समझदारीबाट आम जनताको सरोकार र बहुप्रतीक्षामा रहेको बालेन रवि एकताको आरम्भ केही हदसम्म भए पनि सुरु भइसकेको छ। यो एकतालाई परिवर्तनकारी र वैकल्पिक धारले सकारात्मक मानेका छन्। तर यो एकताको सफल कार्यान्वयन र यसबाट मुलुकको हित कतिसम्म होला, यो प्रश्नको जवाफ भने अहिले नै दिन सकिने अवस्था छैन।